चाडपर्वको मुखैमा आफ्ना आफन्तहरूको शव कुरिरहेका यी निर्दोष अभिभावकहरू। ज्यान गुमाउनेहरूको तस्बिर ब्यानर बनाएर टाँगिएको छ। त्यसैमा आफ्नो आफन्त कुन हो भन्दै शवको पहिचान गर्दै हेरिरहेका यी निर्दोष आँखाहरू। यो दृश्य जेनजीको आन्दोलनको क्रममा ज्यान गुमाएकाको शव पोस्टमार्टम पछि परिवारलाई हस्तान्तरण गर्दै गर्दाको हो। महाराजगञ्ज स्थित त्रिवीय शिक्षण अस्पतालमा पोस्टमार्टम गरेपछि प्रहरीले परिवारलाई शव हस्तान्तरण गरेको छ। भाद्र 23 र 24मा भएको जेनजीको आन्दोलनमा गोली लाएर युवाहरूले ज्यान गुमाउनु परेको थियो। जेनजीको आन्दोलनको क्रममा अहिलेसम्म देशभरबाट 51 जनाले ज्यान गुमाइसकेका छन् भने कैयौँ घाइते अवस्थामा छन्।
जेनजीका लिडर को हुन् हामीलाई थाहा छैन।
जेनजी भन्ने अनि तपाईँको कोही म जेनजीको लिडर भनेर अहिलेसम्म कोही पनि छैन क्या।
जेनजी भन्ने हामीसँग आउनु पर्यो नि, जेनजीको लिडर हामीसँग आउनु परेन।
यिनीहरू नै हो कि जेनजी भने यिनीहरू नै हो। तपाईँहरू
जेनजी भनेको यहाँ जति पनि छन् छोराहरू यिनै हुन् जेनजीको लिडर।
अहिले जेनजीका लिडर भनेको जो पनि पीडित छ नि परिवार तिनीहरू हो क्या सबै।
अनि हामी हो जेनजीको लिडर।
म यो को पोस्टमा बस्ने भन्ने मात्रै लडाइँ छ तपाईँको।
मृतक बाबुहरू अनि बाबुहरूको प्यारेन्ट्स हामी हो लिडर।
हजुर, पोस्टको लागि लडेको कोही छैन, सबै हेर्नु त मारामार।
होइन, यस्तो नराम्रो तालले मारिदियो कि होइन, ताकी ताकी छातीमा गोली र छातीमा र टाउकोमा भन्दा गोली कहीँ ताकेको छैन। यस्तो नराम्रो तरिकाले मारिदियो कि मार्न पनि।
केही पनि थाहा छैन, कोही पनि अगाडि पनि आएको छैन, थाहै छैन हामीलाई, कोही आएको पनि छैन अहिलेसम्म।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब जसरी भए पनि अब मर्ने मरिहाल्यो होइन, न्याय दिलाउनै पर्छ, त्यति भन्न चाहन्छु। सबै सरकारले हेरिदिनु पर्यो, कसले हो सबै व्यवस्था गरिदिनुपर्छ।
हस्, thank you. हस्,
अनि शहीद घोषणा पनि हुनैपर्छ, शालिग पनि बनाउनै पर्छ।
शालिग बनाउनु पर्छ है भाइको।
सबै जुन भाइहरू बित्नुभयो उहाँहरूको सबैको शालिग बनाउनै पर्छ।
नयाँ सरकार आएपछि दिनुहुन्छ अरे, नयाँ सरकार आउने कहिले त्यो थाहा छैन। आएपछि कस्तो डेभलपमेन्ट गर्छ, कस्तो कस्तो चेन्ज ल्याउँछ त्यो पनि थाहा छैन। तर अब मर्ने मान्छेहरूको लागि चाहिँ हुनु पऱ्यो केही, ज्यान दिने मान्छेहरूको लागि के हुनु पऱ्यो, घाइते हुने मान्छेहरूको लागि के हुनु पऱ्यो, यसको लागि लड्ने मान्छेहरूको लागि के हुनु पऱ्यो।
जसरी हानेर मारे हाम्रा बच्चाहरूदेखि सबै हाम्रा शहीदहरूलाई, तिनीहरूलाई सजाय हुनैपर्छ। जसरी पनि तिनीहरूलाई सजाय हुनैपर्छ। सरकारले यो चाहिँ जो भन्छ थाहा छैन। देशको केही उन्नति होस्, केही प्रगति होस्, केही राम्रो होस् भनेर जानुभएको हो नि होइन। रुल अनुसार त उहाँहरूलाई त खुट्टाभन्दा मुनि त हान्नु पाइँदैन थियो नि त होइन। उहाँले त खुट्टाभन्दा सरी, खुट्टाभन्दा माथि या कम्मरभन्दा माथि त हान्नु पाइँदैन थियो नि त गोली होइन। उहाँले त ड्याङ ड्याङ छाती ताकेर, टाउको ताकेर ताकेर ड्याङ ड्याङ गोली हान्नुभएको छ। त्यो त उहाँले छेक्नलाई, रोक्नलाई, आन्दोलन रोक्नलाई गर्नुभएको चिज त होइन नि त्यो त। त्यो त उहाँले जान जान मार्नु खोज्नु भएको हो कि। त्यो त उहाँले जान जान हाम्रो बच्चाहरूलाई त्यहाँ जो जो आन्दोलनमा उत्रिनु भएको थियो, देशको विकास होस्, उन्नति होस्, राम्रो होस्, यो सत्ता पल्टियोस्, देशले विकास गरोस्, भोलिको पुस्ताले हो, म यो नेपालको नागरिक होस्। हामी त अहिलेसम्म नेपाली भन्नलाई अलिकति लाज मान्छौँ नि, थुक्क धिक्कार कस्तो देशमा जन्मिएछ भनेर अब आउने भावी पुस्ताहरूले भन्नु नपरोस् भनेर त्यो भनेर उत्रिएका हुन् त हामी त।
यस्तो नेपाल जस्तो देशमा नि बस्ने हो भनेर त हामी उत्रेका होइन थियौँ। त्यस्ता बच्चालाई ड्याङ ड्याङ छाती टाउकोमा त्यसरी हान्यो। म त के भन्छु भने तिनीहरू हत्यारा हुन् के, कुनै हत्यारा हो। र जसरी उनीहरूले एउटा हत्या गर्ने हिसाबले नै तिनीहरूले हाम्रो बच्चा मरोस्, तिनीहरू सबै मरोस् भनेर ड्याङ्की ड्याङ गोली हानेका हुन्। म के अपिल गर्न चाहन्छु भने त्यो हत्याराहरूलाई सजाय हुनुपर्छ, तिनीहरूलाई नै कठघरामा उभाउनु पर्छ। किनकि त्यो भनेको उनीहरूले आन्दोलन रोक्नको लागि गरेका चिज होइन कि त्यो उनीहरूको मनसाय नै मान्छे मार्नको लागि हो। र जो मान्छे मार्नको लागि हानेको चिज रहेछ भने त्यो त देशको आन्दोलन रोक्नलाई गरेका चिज होइन नि त। त्यो त तपाईँको मान्छे मार्छु भनेर मारेको चिज हो नि त। त्यस्ता मान्छेलाई हामीले कसरी छोड्ने भन्नु त? त्यो भएर मेरो सबैसँग बिन्ती अपिल छ, जसले ड्याङ ड्याङ गोली हानेर छातीमा टाउकोमा जसरी हानेर मारे हाम्रा बच्चाहरूदेखि सबै हाम्रा शहीदहरूलाई, तिनीहरूलाई सजाय हुनैपर्छ। जसरी पनि तिनीहरूलाई सजाय हुनैपर्छ। सरकारले यो चाहिँ जो भन्छ थाहा छैन, नयाँ को भन्छन् के भन्छन् हामीलाई अब त्यो अहिलेसम्म पनि थाहा छैन, अहिलेसम्म गर्न नै सकेका छैनन्। तर जे नयाँ जो आउनुहुन्छ सरकारमा या जो नयाँ नीति बन्छ उहाँहरूसँग मेरो अपिल चाहिँ यही छ कि जसले हाम्रो बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर मारे, ड्याङ ड्याङ जसरी मारे, तिनीहरूलाई सजाय हुनैपर्छ।
अगाडि लिडर बन्नु थियो भने यो अवस्था हेर्न किन आएको छैन त?
अहिलेसम्म कोही आएको छैन?
चेयर खोज्दै बस्ने,
यदि लिडरै हुन्थ्यो भने, यदि लिडर हुन्थ्यो भने, त्यो लिडर थियो भने हाम्रो अगाडि अहिलेसम्म किन आएन?
न्याय भुकेर बस्ने अहिलेसम्म हामी पीडितलाई केही न्याय भने।
को लिडर? यहाँ लिडर भनेर कहाँबाट आयो यो लिडर म हो भनेर?
स्वचालित रूपमा भएको आन्दोलन हो यो। अहिले जेनजीले आफू आफू
हाम्रो जति पनि जेनजीको लिडर हुनुहुन्छ हाम्रो बच्चाहरू हो, हाम्रो बच्चाहरू लिडर हो।
अहिले
कोही म लिडर हो भनेर अगाडि नआए पनि हुन्छ। कोही हाम्रो अगाडि हामी लिडर हो, हाम्रो अगाडि लिडर म हो भन्दै कोही नआए हुन्छ। किनभने हाम्रो मेन लिडर भनेको जेनजीको लिडर भनेको हाम्रो मृतक बच्चाहरू हो, बच्चाहरू। अहिले कुर्सीको लागि प्रधानमन्त्री को बन्ने, राष्ट्रपति को बन्ने, कुर्सीको लागि लडिरहेका छन् नि। तर हाम्रो मृतक बच्चाहरूलाई कसैलाई मतलब छैन। न कहीँबाट कोही आएछ, एउटा कोही आएको छैन। लिडर भन्नेहरू कहाँ छ? को लिडर? हामीलाई सम्पर्क किन गरेन? को लिडर हाम्रो अगाडि आउनु पर्यो। लिडर को लिडर भन्नेहरू हाम्रो अगाडि आउनु पर्यो। हाम्रो बच्चा मरेको छ, हाम्रो बच्चालाई हामीले गुमाएको छ भने तिनीहरू लिडर कुन आएको लिडर कहाँ हो? त्यो लिडर भन्ने मान्छे को हो? लिडर को बनेको छ? त्यो छलफलमा चाहिँ त्यो लिडर हो भन्ने मान्छे चाहिँ हाम्रो अगाडि आउनु पर्यो। हामी हुनुपर्छ मन्त्री, सेनापति, मन्त्रीसँगको मिटिङमा हामी मृतकको परिवार अगाडि हुनुपर्छ। हामीलाई चुज गरेको मन्त्री मन्त्री हुन्छ नत्र भने हुँदैन।
पहिला प्राथमिकता दिनुपर्छ।
यहाँ घाइते र उहाँ
नमस्कार सबै यो रिपोर्टिङ गरिराख्नु भएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई, सम्पूर्ण नेपालीहरूलाई। म चाहिँ एक आन्दोलनकारी जेनजी ग्रुपको, हामीलाई चाहिँ पहिला यसरी उस्काएको थियो कि जेनजी ग्रुपको कोही पनि लिडर छैन। त्यो जेनजीमा चाहिँ सबै स्वतन्त्रताका रूपमा सबैले आफ्नो आवाज उठाउन गएका थियौँ। हाम्रो जेनजी ग्रुपको मेन उनै उद्देश्य भनेको नै स्टप करप्सन, नेपो किडको उसको गर्ने, नेपो किडलाई चाहिँ बाहिर ल्याउनु थियो। तर आज आएर त्यहाँ ज्यान गुमाउनु भएका हाम्रा साना साना दाजुभाइ तथा दिदीबहिनीहरू, 12 वर्षको भाइले छातीमा गोली खाएको छ पुरा स्कुल ड्रेसमा। यो त कानुन छैन नि त, विश्वभरि यो कानुन ब्रेक गरेर जुन भाइलाई उसमा छातीमा गोली हान्यो नि, त्यो भाइप्रति एकदमै संवेदना व्यक्त गर्दै म के भन्न चाहन्छु भने म पनि अगाडि नै गएको हो त्यो जेनजी ग्रुपमा, जब कि हामी आन्दोलनकारी थियो नि त, हामीलाई खोइ त यो लिडरहरूले किन हामीलाई खोज्दैनन्? यिनीहरू आज मै लिडर तै लिडर भनेर यिनीहरूले धेरै नै उसलाई चाहिँ सत्तालाई पल्टाउन खोजिरहेको छ। हाम्रो म्यानुपुलेट गरेर हो, हामी जनतालाई चाहिँ म्यानुपुलेट गर्न खोजिरहेको, जसरी नै त्यही पुरानो सत्ता ल्याउन खोजिरहेको। हाम्रो मेन माग भनेको नै नयाँ पुस्तालाई जिम्मा दिनु हो यो देश। यसरी हाम्रो शहीद हुनुभएका दिदीभाइ तथा दाजुबहिनीहरूको परिवारले पनि न न्याय पाउनुभएको छ, उनीहरूको आवाजलाई चाहिँ एकदमै दबाइएको छ। यो दबाइनु भएन नि त, तपाईँहरूले बाहिर ल्याइदिनु पर्यो हो कि होइन?
तपाईँहरू के हेरेर बसिराख्नु भएको छ? म लिडर, म लिडर भनेर बन्द कोठाभित्र त्यसले पुरा ग्रुपको सिर्जना गरेर पुरा लिडिङ गरिरहेको छ, तर तपाईँहरू कोही पनि आउनु भएन नि त। जेनजी ग्रुप भनेको जेनजी समूहका जो बालबच्चाहरू छन् नि, उनीहरूको आवाजलाई दबाइँदैछ आजभोलि। यहाँ दबाइँदैछ पुरा कार्यकर्ताहरू झोलेहरूको चाहिँ ऊ सत्ता पल्टाउने यो बहाना हो। हामी सबैलाई म्यानिपुलेट गरिरहेको छ। हामी यो शहीद भएका दिदीभाइ तथा सबैको परिवारको आवाज चाहिँ आज सबैले अगाडि ल्याउनु पर्यो कि परेन? म पनि घाइते भएको हो, त्यो जेनजी ग्रुपको आन्दोलनमा जाँदाखेरि घाइते भएको व्यक्ति हो, तर मेरो त कहीँ पनि नाम छैन, फोटो छैन, कसैले केही जारी गरेको छैन। यो जेनजी लिडर हो भन्दै हिँडेको छ नि, तिनीहरू कहाँ लुकिरहेको छ? खोइ त्यो परिवारलाई ऊ न्याय दिन आएको, कहिले न्याय दिन आएको छ? यो परिवार बिच उभिन आएको छ? यो परिवारहरूको कहीँ फोटो देख्नु भएको छ? कुनै मिडियाले रिपोर्ट गरेको देख्नु भएको छ? आज त हाम्रो ऋषि धमला सरको नेतृत्वले गर्दा यहाँसम्म आइपुग्यो नि। हामी रिपोर्ट क्लबमा आउने त्यो एउटा अधिकार पाएका छौँ। त्यसैले यसलाई सबैले उ गर्दै मध्यनजर गर्दै हाम्रो भाइ बहिनीहरूलाई चाहिँ न्याय दिनतिर लाग्नु पर्यो। सबैले फेरि एकजुट भएर, जेनजी भाइ बहिनीहरू एकजुट भएर चाहिँ फेरि हामी आन्दोलन गर्न सक्छौँ। बरु सत्ता हो, तपाईँले छान्नु भएछ सुशीला कार्कीलाई। यदि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुहुन्छ भने यो लिडरले छानेको हो नि त, जुन लिडरले छानेर बनाएको छ नि त सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भए ठिक छ, हामी त्यसमा सहमति छौँ। यदि राजालाई ल्याउँछु भन्ने अफवाहहरू फैलिरहेको छ, यो राजालाई ल्याउने नै त्यस्तो कुराहरू चाहिँ राजनीतिक कुराहरू धेरै फैलिरहेछ। हाम्रो चाहिँ भाइ बहिनीहरूलाई न्याय चाहियो कि एकदम न्याय।